नमस्ते, म बालकृष्ण आचार्य, धुनिवेशी नगरपालिकाको नगर प्रमुख। म आज धुनिवेशी नगरपालिकाको छैठौँ यो कोरोना भाइरस रोग नियन्त्रण सम्बन्धी विपद व्यवस्थापन समितिको बैठक बस्यो र आज म यहाँहरूलाई जानकारी गराउन चाहन्छु आजका विषयका एजेन्डाहरू चाहिँ के थिए र कस्ता निर्णयहरू भए भन्ने कुराहरूलाई म प्रश्न पार्न चाहन्छु। आज हाम्रो धुनिवेशी नगरपालिकाको यो विपद व्यवस्थापन समितिको बैठक 11:30 बजे सुरु भयो र हाम्रा छवटा एजेन्डाहरू विशेष गरी लकडाउनको अवस्थाले गर्दाखेरि किसानहरूले उत्पादन गरेका दुधहरू, तरकारीहरू, मासुजन्य पदार्थ, खसी, बाख्रा र कुखुराहरूलाई परेका असरहरूको बारेमा र आगामी दिनमा पनि अब फेरि यो एउटा किसानहरूले चाहिँ कृषि उत्पादनको लागि एउटा बिउ राख्ने बेला, मकै रोप्ने बेला र एक महिनापछि फेरि धानको ब्याड राख्ने बेला आइसकेको छ र लकडाउनको कारणले गर्दा किसानहरू एक्कासी यो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ जुन कोरोना भाइरस सङ्क्रमण सुरु भयो, यो अनायासै जनताको सोच नपुगिकन, उहाँहरूले नसोचिकनको अवस्थामा हामी कसैले पनि यति छिटो यस्तो होला भन्ने नसोध्दा नसोध्दै एक्कासी यो अवस्था सिर्जना भए हुनाले किसानहरूले आफ्ना मल बिउहरू सञ्चित गर्ने मौका मिलेन र अब उहाँहरू आत्तिरहेको अवस्थामा हामी नगरपालिकाको तर्फबाट सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, निर्णय गरेर पठाउने कुराहरूमा हामी सोच बनायौँ र हामीले यति बेला पहिलो चाहिँ लकडाउनको यो अवस्थाले कृषकहरूलाई परेको क्षतिको विवरण सङ्कलन गर्ने बारेमा हामीले छलफल गऱ्यौँ र अहिले यति बेला हामीले सुरु गरिसकेका छौँ। हाम्रा स्थानीय रेडियोहरू मार्फतबाट, हाम्रा वडा कार्यालयहरू, कृषि शाखा, नगरपालिकाको कार्यालयहरूबाट हामीले धमाधम अब किसानहरूको चाहिँ लगतहरू हामीले लिइरहेका छौँ र कुन किसानले व्यावसायिक रूपमा खेती गरिरहेको छ, को किसानको चाहिँ कस्तो खालको उत्पादनहरू चाहिँ उहाँहरूले जोड दिइरहनु भएको छ, उहाँहरू चाहिँ कति हेक्टर जमिनमा धुनिवेशीमा यस्ता कामहरू भइरहेका छन् भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा डाटाबेसमा गयौँ भने भोलि नगरपालिकाले यसलाई के गर्न सक्छ कि अथवा प्रदेशलाई हामीले केही चाहिँ अनुरोध गरेर केही दिलाउन सकिन्छ कि अथवा केन्द्रलाई चाहिँ हामीले केन्द्रले दिएका कृषि कार्यक्रमहरू चाहिँ यो जनताको बिचमा नगरपालिकाका जनताहरूको लागि चाहिँ किसानहरूको लागि चाहिँ केही सहुलियतपूर्ण चाहिँ चिजहरू उपलब्ध गराउन सकिन्छ कि भन्ने उद्देश्यले पहिलो कुरो हामीले राहतभन्दा पनि यो तथ्य बेस चाहिँ हुनुपर्छ, तथ्यमा हामी गएर भन्नुपर्छ भनेर हामीले एउटा यो किसानहरूको लगत चाहिँ लिने कामहरू सुरु गरेका छौँ। यही विषयमा हामीले चाहिँ अब यसलाई चाहिँ जति सक्दो छिटो हामीले लगत इस्टिमेट गर्ने, बनाउने र त्यो लागत लिएर हामीले प्रदेश र केन्द्रसँग समन्वय गर्ने नगरपालिकाले भन्ने विषयमा हाम्रो निर्णय भएको छ। र अर्को छ अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले एकदम सीमान्तकृत वर्गमा रहेका, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको लागि चाहिँ हामीले राहत वितरण पहिलो चरणको गरिसकेका छौँ। अब अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ आश्रित परिवारहरूसँग हुनुहुन्छ, उहाँहरूको परिवार चाहिँ लगभग खाना पुग्ने व्यवस्था अवस्थामा भएर केही हाम्रा क्राइटेरियामा नपरेर छुटेको हुनसक्छ। रातो कार्ड र निलो कार्ड पाउने, पहिलो र दोस्रो कार्ड पाउनेहरू जो अति नै विपन्न हुनुहुन्छ, जसको चाहिँ उहाँहरू कहीँ जान पनि सक्नुहुन्न, खान पनि उहाँहरूलाई चाहिँ अर्काले आश्रितको रूपमा हुनुहुन्छ र खान पर्ने अवस्था छ, उहाँहरूलाई चाहिँ हामीले विशेष प्रोत्साहन स्वरूप हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो राहत स्वरूप उहाँलाई चाहिँ हामीले यो न्यूनतम 4 जनाभन्दा तलको परिवारलाई जुन किसिमको प्याकेज छ त्यो प्याकेज चाहिँ हामीले घर घरमै अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले बोलाएर राहत लिन आऊ भनेर होइन, वडा मार्फतबाट हामी घर घरै पुर्याउनुपर्छ भनेर हामीले त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई यो छिट्टै गरी हामीले 1-2 दिनभित्रै हामीले वडामा त्यो लगतहरू पठाइदिइसकेका छौँ। उहाँहरूले कहाँ पर्छ उहाँहरूको घर र बाटोहरू हेरिराख्नुहुन्छ, धेरै हामीलाई थाहा नहुन सक्छ र हामी गाडीमा राखेर त्यो राहतहरू पुर्याउनको लागि हामीले एउटा निर्णय गरेका छौँ। यो 1-2 दिनभित्रै हामी भोलि पर्सिसम्ममा हामी लैजाने हाम्रो सोच छ। अब त्यस्तै अर्को हाम्रो नगर क्षेत्र बाहिर रहेका नगरवासीहरूको तथ्याङ्क सङ्कलन गर्ने सम्बन्धमा छ। यो हामीले इन्फर्मल रूपमा चाहिँ हामीले सुरु गरिसकेका छौँ, तर हामीले आधिकारिक रूपमा चाहिँ अब यसलाई एउटा चाहिँ वास्तव आधिकारिक रूपमा जानुपर्छ भनेर हाम्रो धुनिवेशी नगरपालिकामा रहेका धेरै मजदुरहरू अलपत्र अवस्थामा चाहिँ बाटोमा निक्लिने, उहाँहरूलाई चाहिँ खानपिन व्यवस्था हुँदाहुँदै पनि उहाँहरू चाहिँ आफ्नो घर परिवार सम्झेर चाहिँ बाहिर जानु खोज्ने र हामीसँग पनि जसरी भए नि पठाइदिनुहोस् भनेर अनुरोध गरिरहेको अवस्थामा हामीले फिल गऱ्यौँ, जसरी मेरो नगरपालिकामा बसेका बाहिर जिल्लाका नागरिकहरू आफ्नो घर परिवार आफ्नो ठाउँ जन्मथानमा जान खोज्छन्, त्यस्तै गरी हाम्रा नगरपालिकाका भित्रका आदरणीय नगरवासीहरू पनि बाहिरी जिल्लाहरूमा कामका सिलसिलामा बाहिर जानुभएको छ। विदेशमा हुनलाई त अहिले हामीले तत्काल अब हाम्रो नगर स्थानीय सरकारले गर्न सक्दैन, त्यो केन्द्रले चाहेको बेलामा समय आएपछि गर्ला।
र नगर क्षेत्रकालाई त हामीले पनि सक्छौँ भन्ने उद्देश्यका साथ हामीले नगर क्षेत्रभन्दा बाहिर रहेका नगरवासीहरूलाई डाटा सङ्कलन गर्ने र उहाँहरू को कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्भव भयो आउन चाहनुहुन्छ भने नगरमा आउने व्यवस्थापनको लागि सहजीकरण गर्ने, हामीले यहाँ आउने वातावरण बनाउने, यदि उहाँ बस्न चाहनुहुन्छ भने पनि कुन अवस्थामा छ त्यो जानकारी लिने र त्यहाँको स्थानीय सरकारसँग समन्वय गर्ने उद्देश्यका साथ हामीले नगरवासीहरूको तथ्याङ्क सङ्कलन गर्ने, बाहिर बस्ने नगरभन्दा बाहिर बस्ने नगरवासीहरूको तथ्याङ्क सङ्कलन गर्ने भनेर हामीले यो निर्णय गरेका छौँ। र अर्को छ, अब पहिलो चरणको राहत हामीले बाँडिसकेका छौँ। जुन राहत हामीले बाँडेका छौँ त्यो भनेको कम्तीमा नि 15 देखि बढीमा चाहिँ 15-16 दिनको लागि मात्रै उपलब्ध हुनसक्छ। 4 जनाको परिवारले 20 केजी चामल भनेको त्यो लगभग 15 दिन 12 दिनको खाना हो। अब हामीले बाँडेको चाहिँ हामी 30 गते लास्ट बाँडिसक्यौँ, अब आज 8 गते भइसक्यो, उहाँहरूको फेरि छटपटाहट सुरु हुनसक्छ। त्यो भएर हामीले अहिले बेलैमा तयारी गर्नुपर्छ भनेर उहाँहरूको अवस्था कस्तो छ र अहिले यो हामीले बाँड्ने क्रममा केही छुटेका हुनुहुन्छ अनि हिजो एक महिनालाई खाना पुग्ने मान्छेहरू आज सिद्धिएको पनि हुनसक्छ, अब उहाँहरूको पनि डाटा लिनुपर्छ भनेर वडा वडागत वडा विपद व्यवस्थापन समितिलाई सक्रिय गराउने र उहाँहरू मार्फतबाट डाटाहरू फेरि सङ्कलन गर्ने हिसाबले हामीले यो सोच बनाएर यो एउटा निर्णय गरेका छौँ। र अर्को छ बजार व्यवस्थापन सम्बन्धमा चाहिँ यो हामीले धुनीबेसी नगरपालिकाका सबै बजारहरूलाई बिहान 8 बजेदेखि 10 बजीसम्म र बेलुका 4 बजेदेखि 6 बजीसम्म खोल्ने घोषणा गरेका थियौँ। हामीले दुई टाइम बजार खोल्दा मान्छेहरू चाहिँ अब बिहान पनि आइदिने दिउँसो पनि आइदिने, एउटै मान्छे दुई टाइम चाहिँ बजार निक्लिने खालको अवस्था सिर्जना भयो भनेर जनगुनासो हामीलाई आइसकेपछि हामीले आजको बैठकले अब धुनीबेसी नगरपालिकाका अति अत्यावश्यक वस्तुहरू खाद्यान्नका भए, औषधिका भए, बिउ बिजनका भए, कुखुराका औषधिहरू भए, कीटनाशक औषधिहरू भए र मासु पसलहरू भए, यस्ता खालका पसलहरूलाई चाहिँ हामी अब औषधि पसल त यसै परिहाल्यो, दुध र तरकारीहरूका कामहरूलाई चाहिँ हामीले बिहान 6 बजेदेखि 9 बजेसम्मलाई चाहिँ नगरभरिका बजारहरू खुल्न दिने र बाँकी टाइम चाहिँ पुरै लकडाउनको अवधिभर उहाँहरूले बन्द गर्नुपर्ने गरी हामीले निर्णय गरेका छौँ। र त्यसै गरी हालसम्म उपलब्ध भएका राहत विवरण सम्बन्धमा चाहिँ हामीले नगर विपद व्यवस्थापन समिति यो कोरोना भाइरस कोरोना रोग नियन्त्रण सम्बन्धी विपद व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई हामीले अहिलेसम्म गरेका गतिविधिहरू, हामीलाई दिएका दाताहरूले दिएका चाहिँ सहयोगहरू र नगरपालिकाले गरेका कामहरूका बारेमा हामीले एउटा समीक्षा गऱ्यौँ र त्यो विवरणहरू हामीले प्रस्तुत गऱ्यौँ र यही किसिमले हामीले गर्नुपर्ने कामहरूका विषयमा छलफल भयो र हामी समितिका सदस्यज्यूहरूको सल्लाह सुझाव, सुरक्षा निकायको सल्लाह सुझाव र उहाँहरूले गरेका कामहरूको विषयमा हामीले छलफल गरेर अब यी कुराहरूलाई तत्काल कार्यान्वयनको लागि अघि बढाउने हामीले म्यान्डेट पायौँ र त्यही किसिमको निर्णय गरेर आजको नगर विपद व्यवस्थापन समितिको यो कोरोना नियन्त्रण सम्बन्धी विपद व्यवस्थापन समितिको बैठक पुरा भएर हामी चाहिँ अब आजको बैठक चाहिँ पूर्ण गऱ्यौँ। अब यिनै अहिलेको समसामयिक विषयमा हामीले आज गरेका निर्णय। केही ठाउँमा चाहिँ साथीहरूलाई हामीले नगरको पास दिएर यो एउटा कार्यविधिमा पनि व्यवस्थापन भएको हुनाले हामीले नगर स्तरीय चाहिँ एउटा कार्ड भोलिन्टियरहरू चाहिँ राख्न पाउने एउटा उसलाई चाहिँ टेकेर हामीले केही ठाउँमा केही टोल बस्तीका युवाहरूले हामीलाई चाहिँ हामी यो लकडाउन अवधिभर लकडाउनको उल्लङ्घन गर्ने व्यक्तिहरूको लागि हामी सहजीकरण गर्छौँ, समन्वय गर्छौँ, उहाँहरूलाई कन्भिन्स गर्छौँ र हाम्रो टोल बस्तीमा निक्लेका मान्छेहरूलाई चाहिँ हामी प्रहरी र स्थानीय सरकारलाई सहयोग गर्छौँ, हामीलाई कार्ड चाहियो भनेर आउनुभयो। हामीले केही व्यक्तिहरूलाई कार्ड बाँडेका थियौँ, तर त्यो कार्डहरू केही मिसयुज भएका कुराहरू न यहाँ हाम्रो सुरक्षा निकायबाट कुराहरू पनि आयो, हाम्रा जनप्रतिनिधि साथीहरूले पनि त्यो कुरो फिल गर्नुभयो र स्थानीयबाट पनि कार्डहरू मिसयुज भयो, एउटा उद्देश्यको लागि गएको कार्ड अन्तै प्रयोग भयो भन्ने खालको कुरा आइसकेपछि हामीले आजबाट नगरपालिकाले दिएका सम्पूर्ण पासहरू चाहिँ त्यो खारेज गरेका छौँ। अब हामी नगरपालिकाले दिने पासहरू भोलि आवश्यकता पर्यो भने हामी पुनः पछि निर्णय गरेर मात्रै दिन्छौँ। अहिलेलाई हामीले ती कार्डहरू चाहिँ हामीले अब त्यसलाई चाहिँ अब क्यान्सल गरेका छौँ त्यसलाई चाहिँ र हामीले प्रहरीहरूलाई पनि भनेका छौँ हाम्रो कार्डहरू चाहिँ अब भोलिका दिनबाट हाम्रो नगरपालिकाले दिएको, टोल सुधार समितिलाई दिएको, अब क्लबहरूलाई दिएको, युवाहरूलाई चाहिँ एउटा चाहिँ टोलमा चाहिँ हामी व्यवस्थापन गर्नको लागि भनेर दिएका नगरपालिकाले दिएका पासहरू चाहिँ हामीले त्यो अब आजको दिनबाट चाहिँ त्यो भोलिको दिनबाट चाहिँ लागू नहुने गरी हामीले एउटा निर्णय गरेका छौँ। 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 3 नम्बर भने चाहिँ भीमढुङ्गा लामीडाँडा सडकको एरिया हो।
अनि 9 नम्बर, 7 नम्बर, 6 नम्बर भने चाहिँ यो पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग हो, जहाँ चाहिँ अब बजारका हिसाबले बजारीकरण भएका एरिया हुन् त्यहाँ। अनि त्यो ठाउँमा चाहिँ के भइदियो भने हाम्रो एउटा हाइवे भयो, त्यो 66 जिल्लाका मान्छेहरू हिँड्ने हाइवे हामीले छेक्न नसक्ने, कन्ट्रोल गर्न नसक्ने। अर्को चाहिँ माथिल्लो भेगमा पनि थाक्रे गाउँपालिका, ककनी गाउँपालिका, त्यसपछि नगरपालिका, यसरी बेलकोटगढी नगरपालिका जाने चाहिँ एउटा राजमार्गको रूपमा रहेको, वैकल्पिक राजमार्गको रूपमा रहेको भीमढुङ्गा लामीडाँडा सडक भएको हुनाले त्यहाँ चाहिँ मान्छेहरूको अलिकति फ्लो अलिकति बढी चहलपहल भएको कुराहरू अहिले आएको हो। र यो बिचमा, यो दुईटा सडकको बिचमा चाहिँ धुनिबेसी नगरपालिकामा 27वटा भट्टाहरू छन्। ती भट्टाका मान्छेहरू चाहिँ एकदमै समस्यामा फिल गरे। उनीहरूले कस्तो समस्या फिल गरे भने खान नपाएको समस्या भन्दा पनि खान नपाएको समस्याहरूलाई उजागर गर्दै उहाँहरू खान पाइएन भनेर चाहिँ आफ्ना टोल बस्तीहरूमा, आफ्ना चाहिँ नगरपालिकाहरूमा, आफ्नो चाहिँ घर भएका एरियाका नेताहरूसँग गुहार्ने र हामी नगरपालिकामा पनि हामीलाई पनि गुहार्ने र उहाँहरूले भन्ने। अनि हामी गयो भने चाहिँ हामीले खान नपाएर भन्दा पनि अब हामी यो लकडाउन पुरा भयो भने पनि, के अरे खुल्यो भने पनि अब हाम्रो भट्टामा काम हुँदैन। अब हामी जहिले पनि यो वैशाख लागेपछि हामी घर जाने नै हो। अब हाम्रो खेती लाउने सिजन भयो। अब तपाईँले जति खाना दिए पनि मलाई 1 महिना पाल्नु होला, 2 महिना पाल्नु होला, त्यसपछि मलाई कसले पाल्छ मैले खेती लाउन सकिनँ भने। त्यो भएर हामी घर जान चाहन्छौँ, हामीलाई घर पठाइदिनुहोस् भनेर उहाँहरू चाहिँ एकदमै अनुरोध गर्नुभयो। अब सरकारको, केन्द्र सरकारले गरेको घोषणालाई हामीले लकडाउनलाई उल्लङ्घन गर्न सकेनौँ र उहाँहरूलाई हामीले घर पठाउने वातावरण बनाउन सकेनौँ। नसकेका कारणले उहाँहरू स्वतःस्फूर्त रूपमा सडकमा निक्लिनुभयो र उहाँहरू चाहिँ हाइवेमा हिँडेरै जानको लागि तयार हुनुभयो र ठाउँ ठाउँमा उहाँहरू चाहिँ टोली टोली बनाएर हिँडेर दाङ जाने, नेपालगञ्ज जाने, बर्दिया जाने, इटहरी जाने भनेर उहाँहरू भट्टाका मान्छेहरू सिन्धुली जाने निक्लिसकेपछि हामीलाई यो अलिकति लकडाउन उल्लङ्घन भयो कि अलि भिडभाड धेरै देखियो कि यो नगरपालिकामा भन्ने खालको म्यासेजहरू गएका हुन्। ती मान्छेहरू लगभग अब अहिले प्रदेशबाट पनि केही कुराहरू आयो। हामीले पनि अब सडकमै निक्लिसकेर उनीहरू हामीले गाडी नचलाए पनि, अब हामीले यहाँ राख्न चाहे पनि, हामीले खाना खान दिए पनि उहाँहरू नबस्ने, उहाँहरूको मनस्थिति बुझिसकेपछि अहिले हामीले धेरै व्यक्तिहरूलाई चाहिँ अब ती राहतका सामग्रीहरू अनि खाद्यान्नका सामग्रीहरू, अति आवश्यक सामग्रीहरू बोकेर आएका गाडीहरूलाई प्रयोग गरेर हामीले धेरैलाई पठाउने कामहरू गरेका छौँ र त्यही किसिमको हाम्रो समन्वय भएको छ र यसलाई अलिकति सहजीकरण गर्नुपर्छ भनेर अदालतले पनि भोलि बोलिरहेको अवस्थामा हामीले उहाँहरूलाई पठाउने काम गरेका छौँ। त्यस्तो खासै उल्लङ्घन भएको अवस्था होइन। अनि बजारमा चाहिँ कस्तो समस्या हुन्छ भने हाम्रो यो चाहिँ अब बैङ्कहरू पनि अलिकति बढी भएको, 9-10 वटा बैङ्क छ यो नगरपालिकामा, त्यसका कारणले अलिकति बढी थियो, मान्छेहरू आउने भयो। अर्को यो तरकारीको पकेट क्षेत्र र त्यसमाथि पनि अहिले तरकारीको विशेष सिजन, अब यो बेलामा ती मान्छेहरू पनि आउने भए। दुग्ध वितरणको लागि पनि, दुध बेच्नको लागि पनि यहाँ चाहिँ गाईका भैँसीका दुधहरू डेरीहरू पनि भएको हुनाले उहाँहरू पनि निक्लिने अवस्था। अनि स्वास्थ्य केन्द्रहरूमा पनि आउनुपर्ने, भट्टाका मजदुरहरू पनि प्रशस्ति भएको हुनाले हामीले रोक्न चाहँदा चाहँदै पनि केही मात्रामा छिटपुट मान्छेहरू चाहिँ निक्लिएका हुन् र उहाँहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्ने कुरोमा, सहयोग गर्ने कुरोमा, कन्भिन्स गर्ने कुरोमा हामी लागिरहेका छौँ। त्यस्तो समस्या वास्तवमा समस्यामूलक रूपमा चाहिँ लकडाउन उल्लङ्घन भएको अवस्था होइन।